हेलो साथीहरू, नमस्कार। यो इलेक्ट्रिक केटली हो। यो इलेक्ट्रिक केटली चाहिँ हाम्रो बिग्रेको छ र म हजुरहरूलाई देखाउँदैछु। यसको चाहिँ हामीले यसको ढक्कनलाई खोल्यौँ र यसको यो जुन इलिमेन्ट छ, यो इलिमेन्ट चाहिँ यसमा यो पानी नहालेर चाहिँ यस्तो यो इलिमेन्ट जलेर चाहिँ खराब भएको छ र म हजुरहरूलाई यसको इलिमेन्ट देखाउँदैछु। यो हाम्रो इलिमेन्ट हो र यसलाई चाहिँ म एकपल्ट लाइनमा पनि हालेर देखाउँछु। मैले यसलाई चाहिँ यसको जुन यो प्लग छ, प्लगलाई मैले यो होल्डरमा लगाएको छ र यसपछि चाहिँ मैले यसलाई यो लाइनमा हाल्दैछु र लाइनमा हालेपछि यसको चाहिँ यो इन्डिकेटर चाहिँ बलिरहेको छ र इन्डिकेटर बलिसकेपछि हाम्रो यसको यो इलिमेन्ट तात्नुपर्ने हो र म अब यसको यो जुन प्लग छ यो प्लगलाई झिक्दैछु र यसको इन्डिकेटर बन्द भइसक्यो र यसको चाहिँ यो जुन इलिमेन्ट छ यो इलिमेन्ट चाहिँ हामीले यो तातेको भेटेका छैनौँ, यो तातिरहेको छैन र यसको चाहिँ हाम्रो यो इलिमेन्ट खराब भएको छ र यसको इलिमेन्ट चाहिँ हामीले कसरी चेन्ज गर्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु र म हजुरहरूलाई यसको इलिमेन्ट चेन्ज गरेर देखाउने छु। हाम्रो यसको चाहिँ इलिमेन्ट चाहिँ यस्तो टाइपको हुन्छ र यो हेर्नुहोस्, यसमा पनि यस्तै इलिमेन्ट लागेको छ र यसमा यो 1500 वाटको इलिमेन्ट हुन्छ। यो हेर्नुहोस्, यसमा यो 1500 वाटको इलिमेन्ट छ र म हजुरहरूलाई यो इलिमेन्ट चेन्ज गरेर यस भिडियो मार्फत देखाउने छु। र अब म यसको इलिमेन्ट खोल्न गइरहेको छु। मैले यसको यो मेन लिडलाई निकाल्दैछु र मेन लिड निकालिसकेपछि हामीले जुन यो हाम्रो यो स्टिकर लागेको छ यो स्टिकरलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यसको तल चाहिँ दुईटा यो स्क्रुहरू हुन्छ। यो दुईटा स्क्रुलाई हामीले खोलेपछि यसको यो होल्डर चाहिँ बाहिर निस्किन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यसरी यो दुईटा स्क्रुलाई खोल्नुपर्ने हुन्छ र एउटा स्क्रु चाहिँ मैले खोलेँ र यसपछि चाहिँ हामीले यसको यो अर्को स्क्रुलाई पनि खोल्दैछु र यो दुईटै स्क्रुलाई मैले खोलिसकेँ र दुईटै स्क्रु खोलिसकेपछि हाम्रो चाहिँ यसको यो यस्तो होल्डर लागेको हुन्छ र यो होल्डरको चाहिँ हामीले स्क्रुलाई यो तिनवटा स्क्रु लागेको हुन्छ, यो तिनवटा स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ। र हेर्नुहोस्, म यसको यो स्क्रु चाहिँ यो खोलेर देखाउँदैछु। र हेर्नुहोस्, यसको चाहिँ हामीले यो स्क्रुलाई खोल्न गइरहेका छौँ। यसको एउटा स्क्रु खोल्यौँ र यो अर्को स्क्रुलाई पनि खोल्दैछौँ। र हामीले यो अर्को स्क्रुलाई पनि खोल्दैछौँ र यो हाम्रो इलिमेन्टलाई हामीले यता समातेर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामीले यो तिनैवटा स्क्रुलाई खोलिसक्यौँ र यसपछि चाहिँ हामीले यो होल्डरलाई निकाल्यौँ र यो हामीले यताबाट तलबाट हामीले यो इलिमेन्टलाई पनि झिक्यौँ र यो इलिमेन्ट चाहिँ हाम्रो निस्किसक्यो। र अब चाहिँ हामी यो इलिमेन्टको सट्टामा चाहिँ हामीले यो नयाँ इलिमेन्टलाई चाहिँ हाल्नेछौँ। यसमा यो इलिमेन्ट चाहिँ हामी हजुरहरूलाई चेन्ज गरेर देखाउनेछौँ। र यसपछि चाहिँ हामी यो नयाँ इलिमेन्टलाई यसमा हाल्नेछौँ र म यसलाई यो प्लास्टिकबाट बाहिर झिक्न गइरहेको छु। हाम्रो यसरी यो प्याक भएर आउँछ र यो हाम्रो यसमा यो सामानहरू, यसमा एउटा यो माथिको क्याप आयो, यो होल्डर आयो हैन। यसपछि चाहिँ हाम्रो यो चाहिँ एउटा वासर आयो, जुन यो लागिरहेको वासर छ, यो चाहिँ वासर आयो। यसपछि चाहिँ हाम्रो यो एउटा इलिमेन्ट आयो र इलिमेन्ट र यसपछि चाहिँ हाम्रो यसमा स्क्रुको सेट आयो र यसमा एउटा चाहिँ यो 1500 वाट लेखेको छ यसमा यो स्टिकर आयो र यति सामानहरू यो इलिमेन्टको सँगमा आउँछ। र म हजुरहरूलाई अब यो इलिमेन्टलाई पहिला चेक गरेर देखाउँछु, यसमा सर्टिङ त छैन, यो इलिमेन्ट राम्रो छ वा छैन भनेर यसलाई हामीले सिरिजले चेक गर्नेछौँ। र यो खराब इलिमेन्ट पनि यहाँ हामी चेक गर्नेछौँ, यसको यो होल्डर खराब छ वा इलिमेन्ट खराब छ भनेर म हजुरहरूलाई चेक गरेर देखाउनेछु। यसलाई चाहिँ हामीले यो सिरिज बोर्डबाट चाहिँ चेक गर्नेछौँ। मैले यो सिरिज बोर्डलाई चाहिँ लाइनमा हाल्न गइरहेको छु। मैले यसलाई लाइनमा हालेँ र अब चाहिँ म यसलाई अब चेक गरेर देखाउन गइरहेको छु। यसको चाहिँ हाम्रो यो इलिमेन्टलाई चाहिँ हाम्रो यो दुईटा पोइन्टहरू हुन्छ। यो पोइन्टमा चाहिँ हामीले यसरी दुईटै लिडहरूलाई लगाउँदा सिरिज बोर्डको यो बत्तीले चाहिँ ग्लो गर्नुपर्ने हुन्छ यो बल्बले, र यसमा कुनै पनि बल्ब चाहिँ ग्लो गरिरहेको छैन। र म अब यो अर्को इलिमेन्ट चेक गरेर देखाउँछु। हाम्रो इलिमेन्टलाई यसरी चाहिँ चेक गर्छन्। ल हेर्नुहोस्, यसलाई चेक गर्दा चाहिँ यसरी चाहिँ बत्ती चाहिँ ग्लो गर्नुपर्छ। ल हेर्नुहोस्, र यसपछि हामीले यसको बाहिर सर्टिङ छ वा छैन भनेर यसको बाहिर पनि यसरी चाहिँ हामीले यो लगाउनु पर्ने हुन्छ। र हेर्नुहोस्, मैले यसको यो बाहिर चाहिँ बडीमा लगाएँ, एउटा इलिमेन्टको पोइन्टमा र अर्को यो बाहिर बडीमा लगाउँदा यसमा बल्ब ग्लो गरिरहेको छैन। र यो अर्को चाहिँ इलिमेन्टको पोइन्टमा र हामीले यो बाहिर बडीमा लगाउँदा इलिमेन्ट यो चाहिँ बल्बले चाहिँ ग्लो गरिरहेको छैन। यो हाम्रो चाहिँ बाहिर बडीमा चाहिँ सर्टिङ छैन। यो इलिमेन्ट चाहिँ हाम्रो राम्रो छ र यो यसमा चाहिँ हामीले इलिमेन्ट चेक गर्दा इलिमेन्ट पनि ग्लो गरिरहेको छ, यो बल्ब चाहिँ ग्लो गरिरहेको छ र यो इलिमेन्ट ठिक छ र यो चाहिँ हाम्रो इलिमेन्ट चाहिँ खराब छ। यसको चाहिँ यो भित्रैबाट इलिमेन्ट खराब छ र यो इलिमेन्ट हाम्रो खराब भएको छ। र अब चाहिँ मैले यो इलिमेन्टलाई यसमा यो केटलीमा चाहिँ लगाएर देखाउने छु। र मैले अब यो सिरिज बोर्डलाई चाहिँ एकछिन साइडमा राख्छु र यसपछि चाहिँ मैले यसमा फिटिङ गरिसकेपछि फेरि चेक गरेर देखाउने छु। र यसपछि चाहिँ हामीले अब यो खराब भएको जुन सामान छ यसलाई मैले यो साइडमा राख्दैछु। र यसपछि चाहिँ हामीले जुन हाम्रो यो नयाँ इलिमेन्टसँग आएको सामान छ, यो नयाँ इलिमेन्टको सामानहरूलाई हामीले यहाँ फिटिङ गर्नेछौँ। र यो चाहिँ हामीले यो जुन हाम्रो रबरको रिङ छ, यो रिङलाई पहिला म निकाल्दैछु। यो हामीले रिङलाई निकाल्यौँ र यसै गरी हामीले यो रिङलाई चाहिँ हाल्न सकिन्छ। हामीले यस्तो गरेर यसलाई साइडबाट यसरी चाहिँ मिलाउँदै गएमा चाहिँ यो बसिहाल्छ। ल हेर्नुहोस्, यो जुन चौडा भएको यसमा एकतिर पातलो र एकतिर चौडा हुन्छ। यो चौडा भएको भागलाई चाहिँ भित्रपट्टि राख्नुपर्ने हुन्छ, यसरी चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। र यो विद्युतीय उपकरणको सामानहरू चाहिँ हामीले बनाउँदा, चेक गर्दा, केही पनि गर्दा हामीले सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। र यसमा जानकारी भएपछि गरेको धेरै राम्रो। र तपाईहरूले यदि यसलाई बनाउन चाहनुहुन्छ भनेपछि हामीले विद्युतीय सामानसँग अलिकति सावधानीपूर्वक काम गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामी नभए हामीलाई इलेक्ट्रिक सक लाग्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ हामीले विद्युतीय सामान चाहिँ हामीले बनाउँदा, यसमा काम गर्दा चाहिँ हामीले सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। र हेर्नुहोस्, अब चाहिँ म यसलाई फिटिङ गर्न गइरहेको छु यो इलिमेन्टलाई। यो इलिमेन्टलाई फिटिङ गर्दा चाहिँ हाम्रो यसमा यो तीनवटा स्क्रु लाग्ने भाग हुन्छ, 1 2 3। यो स्क्रु लाग्ने भागलाई चाहिँ यसरी चाहिँ माथिपट्टि फर्काएर यसरी राख्नुपर्ने हुन्छ। यो सिङ्गल भागलाई माथि यस्तो आउने गरी चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यो यसरी लाग्छ। र यो यसको जुन हाम्रो यो जुन प्वाल जस्तो देखिरहेको छ यो भित्र पत्ती, यो पत्ती चाहिँ हाम्रो यो इलिमेन्ट यसभित्र पस्छ र यसरी हाम्रो यसमा कनेक्सन हुन्छ। र अब हेर्नुहोस्, मैले यसलाई फिटिङ गर्न गइरहेको छु। र फिटिङ गर्नको लागि हामीले यसरी चाहिँ यसलाई यहाँबाट चाहिँ यसो गरेर यहाँबाट यसरी पसाल्ने र पसालिसकेपछि यसरी चाहिँ हामीले यसलाई मिलाउनु पर्ने हुन्छ। र यसपछि चाहिँ हामीले यसलाई यसरी नै राख्नुपर्ने हुन्छ। र राखिसकेपछि फेरि हामी यसको यो स्क्रुलाई कस्नेछौँ।
यसमा चाहिँ यस्तो टाइपको स्क्रुहरू हुन्छ, यसमा भित्र प्वाल भएको स्क्रु, यसलाई चाहिँ हामी यसमा लगाएर कस्नेछौँ। र यसरी चाहिँ हामीले यसलाई ल हेर्नुहोस्, एउटा स्क्रु चाहिँ हामीले कस्यौँ र यसै गरी हामी अर्को यसको दुईवटा स्क्रुलाई हामी यसै गरी कस्नेछौँ। र यसै गरी हामी यो अर्को नोटलाई पनि यस्तै गरी कस्नेछौँ। हाम्रो यो स्क्रुलाई यसै गरी हामी यसमा कस्नेछौँ। हामीले हल्का पहिला चाहिँ यस स्क्रुलाई बिस्तारै हल्का टाइट गर्नुपर्ने हुन्छ र पहिला यसलाई यसै गरी मिलाउने र त्यसपछि चाहिँ हाम्रो यो सबै स्क्रुहरू चाहिँ मिलिसकेपछि फेरि हामीले यसलाई फुल टाइट गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामीले यसै खालि बिस्तारै यो सेटिङ गर्ने गरी यसलाई कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यसरी सेटिङ गऱ्यौँ र यसपछि हामीले यसलाई यसरी सिधा छ वा छैन भनेर, यो सिधा छैन भने हल्का यसलाई घुमाएर हेर्नुपर्ने हुन्छ। र यो बसिसकेपछि फेरि हामीले यसलाई यो फुल टाइट गर्नुपर्ने हुन्छ। र अब म यसको यो स्क्रुहरूलाई फुल टाइट गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई कस्दै जाने, सबैलाई एक एक गरेर बिस्तारै कस्दै जाने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सबै स्क्रुहरूलाई एक एक राउन्ड एक एक राउन्ड यस्तै गरी कस्दै जानुपर्ने हुन्छ। सबैलाई एकै स्क्रुलाई चाहिँ एकैचोटि टाइट गरेर अर्को स्क्रुलाई फेरि टाइट गर्नु हुँदैन कि यसरी एक एक फन्का यसरी रिटाउँदै जाने, सबैलाई एक एक फन्का गर्दै यस्तै घुमाउँदै जानुपर्ने हुन्छ। र त्यसैले चाहिँ यो हाम्रो जुन यो होल्डर छ यो चाहिँ हाम्रो राम्रोसँग फिटिङ हुन्छ। जुन ठाउँबाट बसेन त्यो ठाउँबाट हामीले हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ हाम्रो यसको यो सबै स्क्रुहरू चाहिँ हाम्रो टाइट भइसक्यो। ल हेर्नुहोस्, यसको चाहिँ हाम्रो यो सबै स्क्रुहरू चाहिँ टाइट भइसक्यो। र अब चाहिँ हामी यसमा यसपछि यो चाहिँ हाम्रो माथिको यसको जुन क्याप छ यो क्यापलाई चाहिँ हामी लगाउनेछौँ, यसरी चाहिँ लगाउनेछौँ। र फेरि एकपल्ट म यसको यो स्क्रुलाई टाइट गरेर हेर्दैछु। र यसलाई हामीले राम्रोसँग टाइट नगऱ्यो भने यताबाट पानी लिक हुने सम्भावना हुन्छ, त्यसैले चाहिँ हामीले यसलाई राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। र यो टाइट भइसक्यो। र अब चाहिँ हामी यसको जो माथिको यस्तो होल्डर छ यो होल्डरलाई यसमा टाइट गर्नेछौँ। र यसमा यो दुईटा प्वालहरू हुन्छ र यो प्वालबाट हामीले यसको यो दुईटा स्क्रुलाई कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ यो दुईटा स्क्रुलाई चाहिँ कस्नुपर्ने हुन्छ।
ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो दुईटा स्क्रुलाई चाहिँ यसको होल्डरमा कस्यौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले कसिसक्यौँ र यसपछि चाहिँ हामीले यसमा एउटा यो स्टिकर हुन्छ, यो स्टिकरले यसमा सो पनि आउँछ र यो बन्द हुन्छ। र यसपछि हामीले यो स्टिकरलाई यसरी चाहिँ निकाल्ने र यो निकालिसकेपछि हामीले यसमा चाहिँ यसरी यो स्टिकरलाई चिप्काइदिने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यस स्टिकरलाई यसरी चिप्काउने र यसपछि हामी यसलाई फेरि एकपल्ट सिरिज बोर्डले यसमा चेक गर्नेछौँ र यसमा हाम्रो लाइन चाहिँ हाम्रो बाहिर बडीसँग सर्ट त छैन भनेर। र यसलाई म पहिला एकपल्ट सिरिज बोर्डले चेक गर्नेछु र सिरिज बोर्डले यसलाई चेक गरिसकेपछि फेरि चाहिँ मैले यसलाई लाइनमा हाल्नेछु र हजुरहरूलाई यसको इलिमेन्ट चाहिँ तात्यो तातेन भनेर देखाउनेछु। र यसलाई चाहिँ मैले अहिले सिरिज बोर्डले चेक गर्न गइरहेको छु र यो सिरिज बोर्डमा चाहिँ लाइन आइरहेको छ र यसको हामीले इलिमेन्टलाई चेक गर्दा चाहिँ चेक भइरहेको छ। र यसपछि हामीले यो बाहिरतिर लगायौँ एउटा लिडलाई र यसमा कुनै पनि बत्ती ग्लो भएन र यो यसमा हाम्रो सर्टिङ छैन। अर्को चाहिँ मैले यसको पिनमा लगाउँदा छैन। र एउटा हाम्रो यसको तिनवटा यो पिनहरू हुन्छ, एउटा चाहिँ अर्थिङको हुन्छ। यो अर्थिङको चाहिँ हामीले यसमा लगाउँदा चाहिँ यसमा चाहिँ देखाइरहेको छैन र यसमा चाहिँ हाम्रो यो इलिमेन्ट चाहिँ ठिक देखाइरहेको छ र यसमा कुनै पनि बाहिर यस भागमा चाहिँ हाम्रो केटलीमा चाहिँ सर्टिङ देखाएको छैन। र अब म यो केटलीलाई चाहिँ चेक गरेर देखाउँछु हजुरहरूलाई। र यसलाई चाहिँ हामीले यो केटलीमा हामीले यो लिड हालिसकेपछि यसलाई चाहिँ हामीले लाइटमा हालिसकेपछि यसमा यो जुन इलिमेन्ट छ यो इलिमेन्टभन्दा यो पानीको भाग चाहिँ माथि आउनुपर्ने हुन्छ, तब मात्र हाम्रो यसमा इलिमेन्ट सेफ हुन्छ। नभए चाहिँ हाम्रो यो पानीको भाग तल छ र पानी इलिमेन्टभन्दा तल छ र यो हामीले यसलाई यो केटलीलाई ततायो भने हाम्रो यो इलिमेन्ट खराब हुन्छ। कहिल्यै पनि हामीले पानी तताउँदा यो इलिमेन्टभन्दा पानी माथि हुनुपर्ने हुन्छ, या त यो भरेर भएपछि हुन्छ, नभए यसको इलिमेन्टभन्दा पानी माथि नै हुनुपर्ने हुन्छ। र म अब एकछिन हजुरहरूलाई यसलाई चेक गरेर देखाउँछु। र यसलाई मैले यसको जुन लिड छ यो लिडलाई चाहिँ मैले यसको लाइनमा हालेँ र लाइनमा हालिसकेपछि अब म हजुरहरूलाई यसलाई चाहिँ लाइनमा हालेर देखाउँछु। र अब मैले यसको यो लिडलाई लाइनमा हाल्न गइरहेको छु र मैले यसको लिडलाई लाइनमा हालेँ र यसमा चाहिँ बत्ती ग्लो गरिसक्यो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बत्ती ग्लो गरिरहेको छ र यसको हाम्रो इलिमेन्ट पनि तातिसकेको होला। र मैले यसको लिडलाई निकालेँ र अब चाहिँ मैले यसको जुन इलिमेन्ट छ यो इलिमेन्टलाई हात लगाउँदा चाहिँ तातिरहेको छ। हल्का म यसमा हजुरहरूलाई यो यसको इलिमेन्टमा चाहिँ पानी हालेर देखाउँछु। यसमा पानी हालेर तातेको छ वा छैन यो हेर्नुहोस्। यसमा चाहिँ पानी हाल्दा चाहिँ हेर्नुहोस् यो तातेको देखिरहेको छ। यसरी चाहिँ हामीले यसको इलिमेन्ट चाहिँ फिटिङ गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि ल्याउनेछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो इलिमेन्ट तातिरहेको छ र यसबाट अहिले हाम्रो बाफ पनि आइरहेको छ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।